सम्पूर्णमा नमस्कार, म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 असार 32 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 जुलाई 5 देखि 6, रियो the Janeiro, Brazil. वैश्विक मञ्चमा आर्थिक रूपमा उदाउँदै गरेका विकासशील देशहरूको समूह ब्रिक्सको 17औं शिखर सम्मेलन ब्राजिलको रियो the जेनेरियोमा सम्पन्न भएको। सम्मेलनले एकतर्फी ढङ्गले भन्सार बढाउने र आयातमा रोक लगाउने अमेरिकी कदमको आलोचना सहितको घोषणापत्र जारी गरेको। इरानमाथिको सैन्य हमला अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको सम्मेलनको निष्कर्ष रहेको। त्यस्तै इजरायलद्वारा गाजामा भइरहेको आक्रमणको पनि ब्रिक्सले निन्दा गरेको। सम्मेलनमा ब्रिक्सका संस्थापक तथा शक्तिशाली देश रुस र चीनका राष्ट्रपति अनुपस्थित रहेका। प्रश्न नम्बर 2, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC Men's Under 16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ नेपाल र उपविजेता सिङ्गापुर। सर्वोत्कृष्ट खेलाडी रौनक श्रीवास्तव नेपाल, सर्वोत्कृष्ट बलर विपिन शर्मा कप्तान नेपाल। सहभागी टोली 10, Nepal, Bhutan, Maldives, Myanmar, Thailand, Hong Kong, Singapore, Malaysia, Indonesia र जापान। नेपाल लगातार चौथो पटक च्याम्पियन बनेको। यसअघि नेपालले सन् 2017, सन् 2019 र 2023मा उपाधि जितेको थियो। प्रश्न नम्बर 3, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको? विक्रम सम्वत 2082 असार 24 गते। प्रदेश प्रमुख दिल्लीराज भट्टद्वारा प्रमाणीकरण भएपछि विधेयकले कानुनको रूप लिनेछ। यो सँगै गण्डकी प्रदेशमा सरकारी कामकाजी भाषाको रूपमा अब नेपाली, मगर र गुरुङ भाषा गरी तीन भाषा कायम हुने। गण्डकी प्रदेशमा कुल जनसङ्ख्याको 19.79% मगर र 11.31% गुरुङ जाति रहेका। प्रश्न नम्बर 4, त्रिभुवन विश्वविद्यालयको 81औं उपकुलपतिमा को नियुक्त हुनुभएको छ? प्राचार्य डाक्टर दीपक अर्याल। विक्रम सम्वत 2082 असार 25 गते। अर्याल जल तथा मौसम विज्ञान केन्द्रीय विभागका पूर्व प्रमुख हुनुहुन्छ। 2052 सालमा त्रिवि प्रवेश गरेका अर्याल चर्चित हास्य व्यङ्ग्यकार एवं साहित्यकार स्वर्गीय भैरव अर्यालका जेठा छोरा हुनुहुन्छ। प्रश्न नम्बर 5, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2082 साउन 1 गते। मुटु, मृगौला, head injury, spinal injury, sickle cell anemia, Parkinson र अल्जाइमरका बिरामीले यो सुविधा पाउने। हालसम्म सरकारले जटिल रोगका बिरामीलाई 1 लाख रुपियाँसम्मको बिमा सुविधा उपलब्ध गराउँदै आएको। प्रश्न नम्बर 6, हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको हो? विक्रम सम्वत 2082 असार 22 गते। कर्णाली करिडोरको चुवा खोलामा निर्मित बेली ब्रिज विक्रम सम्वत 2082 असार 22मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन भएसँगै हुम्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको। हुम्ला जिल्ला भने विक्रम सम्वत 2077 मङ्सिरमै राष्ट्रिय सडक सञ्जालमा जोडिएको थियो। यद्यपि सदरमुकाम भने राष्ट्रिय सडक सञ्जालमा जोडिन बाँकी थियो। कर्णाली करिडोर दक्षिणमा छिमेकी मुलुक भारतको सीमा रूपैदियादेखि उत्तर छिमेकी मुलुक चीनको सिमाना हिल्सासम्म गएर टुङ्गिन्छ। अब भारतीय सहर रूपैदिहाबाट चीन सीमास्थित हिल्सासम्म एउटै गाडीमा जान सकिने भएको छ। प्रश्न नम्बर 7, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? द्वितीय, प्रथम भारत। प्रतियोगितामा नेपाल 21 स्वर्ण, 9 रजत र 6 काँस्यका साथ दोस्रो स्थान हासिल गर्न सफल भएको। भारतले 23 स्वर्ण, 24 रजत र 2 काँस्य पदक हात पारेको। 6 राष्ट्र सहभागी प्रतियोगितामा तेर्सोदेखि छैटौँसम्म क्रमशः श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान र भुटान रहेका। प्रश्न नम्बर 8, ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी चाहिँ कहिले आएको हो? विक्रम सम्वत 2082 असार 24 गते। बाढीका कारण 10 भन्दा बढीको निधन र 19 भन्दा बढी बेपत्ता तथा थुप्रै घाइते भएका। बाढीले रसुवा भन्सार कार्यालय टिमुरेको यार्ड सुक्खा बन्दरगाहमा भन्सार जाँच पासका लागि राखिएका 64 सवारी साधन पनि बगाएको। बाढीले नेपाल चीन जोड्ने मितिरी पुल बगाएको र बाढीले ड्याममा क्षति पुर्याउँदा 111 मेगावाटको रसुवागढी जलविद्युत र बाढीको लेडो पस्दा 20 मेगावाटको चिलिमे जलविद्युत आयोजना प्रभावित बनेका। स्याफुबेसीदेखि रसुवागढी नाकासम्मको सडक 14 किलोमिटर क्षेत्रमा थुप्रै ठाउँमा क्षति पुगेको। प्रश्न 9, राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2082 असार 27। मौद्रिक नीतिका प्रमुख प्रावधान: नीतिगत दर 5बाट 4.5% कायम, स्थायी तरलता दर 6.5बाट 6 र निक्षेप सुविधा दर 3बाट 2.7% कायम। मुद्रा प्रदाय र कर्जाको वृद्धि दर क्रमशः 13% र 12% हुने प्रक्षेपण। निजी आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गरिने कर्जाको सीमा 3 करोड कायम गरिएको। पहिलो घर निर्माण र खरिद गर्दा कर्जा प्रवाहका लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म कायम गरेको। मार्जिन कर्जाको एकल ग्राहक कर्जा सीमा रु 15 करोडबाट बढाई रु 25 करोड कायम। लघुवित्तले 15% सम्म लाभांश दिन पाउने व्यवस्था पुनरावलोकन हुने। विदेश भ्रमण जानेले लैजान पाउने डलर 2500बाट 3000 बनाइएको। कर्जा निक्षेप अनुपातको विकल्पको रूपमा लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो पहिचान गरेको। नियो बैङ्क स्थापनाका लागि कानुनी व्यवस्था गरिने घोषणा। बैङ्क तथा वित्तीय संस्थाले कृषि फसल, कृषियोग्य जमिन र कृषि व्यवसाय संरचनाको धितो आफैले मूल्याङ्कन गरी रु 10 लाखसम्म कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने। वाणिज्य बैङ्कहरूको सम्पत्तिको गुणस्तरमा सुधार गर्न सम्पत्ति गुणस्तरको मूल्याङ्कन गरिने। ऋणीसँग नेपाल राष्ट्र बैङ्क कार्यक्रम सञ्चालन गरिने। प्रश्न नम्बर 10, बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको? विक्रम सम्वत 2082 असार 24। प्रचलित कानुन राष्ट्रिय बीमा नीति नियमावली, प्राधिकरणको पञ्चवर्षीय रणनीतिक योजना, विगतका कार्यक्रम तथा अन्तर्राष्ट्रिय असल अभ्यासलाई आधार बनाई वार्षिक नीति बनाइएको प्राधिकरणले जनाएको। वार्षिक नीतिले बीमा क्षेत्रलाई दोहोर्याउन र स्वनियमनमा राख्न मद्दत मिल्ने विश्वास लिएको। बीमा नीति तथा कार्यक्रम प्रमुख प्रावधान। कार्यक्रमका प्रमुख प्रावधान: नेपाल बीमा प्राधिकरण डिजिटल भुक्तानी तथा वैकल्पिक वितरण प्रणाली प्रवर्धन, बीमा कम्पनीमा पारदर्शिता, ड्यासबोर्ड प्रणाली लागू गर्ने, बीमित हक हित संरक्षण कानुन, प्रदेश स्थानीय तह निजी क्षेत्रसँग सहकार्य, गुनासो तथा उजुरी प्रक्रिया डिजिटल प्रणालीमा, बीमकहरूद्वारा कम्तीमा एउटा नवीनतम बिमा लेख निर्माण गर्ने, बीमा सूचना केन्द्र तथा बीमा विकास कोष स्थापना, सरकारी विद्यालयका विद्यार्थीको बीमा, लक्षित समूह तथा वर्गको पाइलट बीमा। प्रश्न नम्बर 11, क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? वित्तीय प्रणालीमा लगानी योग्य पुँजीको अभाव। प्रश्न नम्बर 12, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? साउन 16 गते। विक्रम सम्वत 2082 असार 23 को मन्त्रीपरिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको। प्रश्न नम्बर 13, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? Zero waste city, zero waste city. Bikram Samvat 2082 असार 29 को नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन शाहले फोहोरबाट ऊर्जा उत्पादन, वेस्ट टु इनर्जी, सामुदायिक पुनर्प्रयोग केन्द्र र सहरी वनको अवधारणा कार्यान्वयन गरिने बताउनु भएको। प्रश्न नम्बर 14, हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। हेमबहादुर मल्ल सम्मान 2057 सालमा स्थापना गरिएको। सार्वजनिक वितरण सेवा र व्यवस्थापन क्षेत्रमा स्वर्गीय हेमबहादुर मल्लको योगदानको कदर गर्दै साल ट्रेडिङ कर्पोरेसनको सौजन्यमा उक्त सम्मान स्थापना गरेको। ख्यातिप्राप्त प्रशासक एवं व्यवस्थापक स्वर्गीय मल्लले साल ट्रेडिङ कर्पोरेसनको नेतृत्व तहमा रही सार्वजनिक वितरण सेवा र व्यवस्थापनमा प्रेरणादायी योगदान गर्नुभएको थियो। साल ट्रेडिङका संस्थापक प्रमुख, कार्यकारी प्रमुख, प्रमुख सल्लाहकार र अध्यक्ष समेत भएर सेवा गरेका मल्लको जन्म निसीभुजी बागलुङमा भएको थियो। प्रश्न नम्बर 15, नागरिक स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अरब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? जैमनी नगरपालिका बागलुङ। 3 वर्षअघि जैमनी नागरिक स्वास्थ्य उपचारको कोष घोषणा गरेर अभियान थालनी भएको। प्रश्न नम्बर 16, सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपादानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? आर्थिक वर्ष 2082-83बाट। प्रश्न नम्बर 17, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो? सन् 2025 जुलाई 2। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीले पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलनाको मुद्दामा 6 महिनाको जेल सजाय सुनाएको। गत वर्ष जुलाईमा बङ्गलादेशमा तत्कालीन सरकार विरुद्ध भएका प्रदर्शनपछि हसिनाले सत्ताबाट हट्नु परेको थियो र यो सजाय उहाँले आत्मसमर्पण गर्ने वा प्रहरीले पक्राउ गर्ने दिनदेखि लागू हुने जनाइएको हो। प्रश्न नम्बर 18, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। हुन्छ त सर विषयहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।